समाचार अब विस्तारमा। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मेरिट बेस योग्यताका आधारमा संवैधानिक परिषदको सदस्य नियुक्ति गर्न नमिल्ने बताउनु भएको छ। मन्त्री शर्माले मेरिट बेसमा रहेर संवैधानिक परिषद सदस्यको नियुक्ति गर्ने कुरा संविधान र कानूनी रूपमै नमिल्ने जिकिर गर्नुभएको हो। मंगलबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मेरिट बेसमा सो परिषदका सदस्यहरू चयन गर्नुपर्ने र त्यसका लागि सिफारिस गर्न छुट्टै समिति बनाउनु पर्ने प्रस्ताव गर्नुभएको थियो। त्यसमाथि टिप्पणी गर्दै मन्त्री शर्माले संसदीय समितिलाई त्यसो गर्ने संवैधानिक अधिकार नै नभएको बताउनुभयो। उहाँले परिषदमा सदस्य नियुक्ति गर्नका लागि छुट्टै समिति बनाउने कुरा पनि आवश्यक नरहेको दावी गर्नुभयो। संवैधानिक परिषदका सदस्य सचिवले नै सो काम गर्ने भएकाले त्यसमा छुट्टै सिफारिस समिति आवश्यक नपर्ने मन्त्री शर्माको तर्क थियो। उहाँले मापदण्ड बनाएर सो परिषदको सदस्य नियुक्ति गर्ने विषयलाई भने समितिले छलफल गरेर निचोडमा पुग्न सक्ने पनि बताउनु भएको छ। बैठकमा बोल्दै सत्ता प्रमुख घटक नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले संवैधानिक परिषदको बैठकमा नजाने सदस्यहरूलाई प्रतिनिधि सभाको दुई तिहाई बहुमतले हटाउन सक्ने प्रावधान रहेकाले त्यसमा अन्य व्यवस्था आवश्यक नभएको बताउनु भएको छ। संवैधानिक परिषदको सदस्य प्रतिनिधि सभाको प्रमुख, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष हुने भएकाले उनीहरूले पदीय मर्यादा अनुसार काम नगरे संवैधानिक व्यवस्था अनुसार प्रतिनिधि सभाको दुई तिहाई बहुमतले उनीहरूलाई पदबाटै हटाउन सक्ने व्यवस्था भएकाले बैठकमा उपस्थित बनाउनका लागि अन्य प्रावधान आवश्यक नभएको उहाँको तर्क थियो। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद रघुजी पन्तले भने संवैधानिक परिषदका सदस्यहरूलाई बैठकमा जाने कुरा संवैधानिक दायित्व र कर्तव्य हो भन्ने कुरा कानूनमै व्यवस्था गरेर जाँदा उपयुक्त हुने धारणा व्यक्त गर्नुभयो। उहाँले यो समस्याको समाधान राजनैतिक रूपमै खोज्नुपर्ने आवश्यकता पनि औलाउनु भएको छ। एमाले सांसद पौडेलले संवैधानिक परिषदका सदस्यहरूलाई बैठकमा जानका लागि नैतिक दबाब दिने प्रावधान कानूनी रूपमै व्यवस्था गर्नुपर्ने प्रस्ताव समेत राख्नु भएको छ। सभामुख देवराज घिमिरे र आयरल्याण्डको माथिल्लो सभा शाअनड एरेनका अध्यक्ष जेरि बट्टिमर बीच शिष्टाचार भेटवार्ता भएको छ। नेपालको 5 दिने औपचारिक भ्रमणका क्रममा नेपाल आइपुग्नुभएका अध्यक्ष बट्टिमरले सिंहदरबार स्थित सभामुख घिमिरेको कार्यकक्षमा हिजो शिष्टाचार भेटवार्ता गर्नुभएको हो। भेटका क्रममा सभामुख घिमिरे र अध्यक्ष बट्टिमरबीच दुई देशको सम्बन्धको विस्तार र संसदमा आपसी सहयोगका सम्बन्धमा छलफल भएको संघीय संसद सचिवालयका कार्यवाहक महासचिव पद्म प्रसाद पाण्डेले बताउनु भएको छ। उहाँले सभामुख घिमिरेले आफू आयरल्याण्ड भ्रमण जाँदा राखेका संसदीय अभ्यास सहयोग र आयरल्याण्डमा नेपाली विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्ने कुराहरू उठाएको बताउनुभयो। सभामुख घिमिरेले चीन र भारतको जस्तै नेपाली नागरिकलाई पनि बेलायतको भिसा लिएको खण्डमा आयरल्याण्ड भ्रमण गर्न अनुमति दिनुपर्ने कुरामा पनि जोड दिनुभएको कार्यवाहक महासचिव पाण्डेले बताउनु भएको छ। जवाफमा अध्यक्ष बट्टिमरले आफू उठेका प्रश्नमा गम्भीर रहेको र आयरल्याण्डमा नेपाली विद्यार्थीलाई छात्रवृत्ति दिने कुरा अघि बढाउन भ्रमणपछि स्वदेश फर्किए लगत्तै आयरल्याण्डका शिक्षा मन्त्रीसँग कुरा राख्ने प्रतिबद्धता जनाउनु भएको पनि कार्यवाहक महासचिव पाण्डेले बताउनु भएको छ। भेटमा आयरल्याण्डको उपल्लो सदनका अध्यक्ष बट्टिमोरले नेपाल र आयरल्याण्ड दुवै देशले साझा मुद्दामा आगामी दिनमा सहकार्य गर्दै अघि बढ्ने पनि विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले निर्वाचनमा पराजित भएकाहरूलाई राष्ट्रिय सभामा उम्मेदवारी दिएकोमा आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभा निर्वाचनमा हारेका कांग्रेस नेता कृष्णप्रसाद सिटौला लगायतलाई राष्ट्रिय सभाको निर्वाचनमा उम्मेद्वार बनाउने कुराले राजनैतिक व्यवस्थामाथि नै ठूलो ढुङ्गा प्रहार भएको जिकिर गर्दै त्यसप्रति आक्रोश व्यक्त गर्नुभएको हो। हिजो सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संवैधानिक परिषदको काम, कर्तव्य र अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकमाथिको दफावार छलफलमा भाग लिँदै उहाँले निर्वाचनमा हारेकालाई राष्ट्रिय सभाको उम्मेद्वार बनाउने कुराले यो व्यवस्थामाथि गम्भीर प्रहार भएको बताउनु भएको छ। राष्ट्रका लागि भन्दा पनि राजनैतिक पार्टीका लागि काम गर्ने मान्छेलाई राष्ट्रिय सभामा छान्ने कुराले पनि यो राजनैतिक प्रणालीमाथिको गम्भीर प्रहार भएकाले यसलाई रोक्नुपर्ने सभापति लामिछानेको भनाइ थियो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले विद्युत प्राधिकरणसँगै ट्रङ्क र डेडिकेटेड लाइनको विद्युत महसुल उठाउनुको विकल्प नभएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको हिजो बसेको बैठकमा बोल्दै ऊर्जा मन्त्री बस्नेतले उद्योगहरूले प्रयोग गरेको ट्रङ्क र डेडिकेटेड लाइनको विद्युत महसुल प्राधिकरणको तीनवटा बोर्ड र लेखा समितिको निर्देशन समेत भएकाले विद्युत उठाउनुको विकल्प नभएको उहाँले बताउनुभयो। उहाँले लेखा समितिले प्राधिकरणको व्यवस्थापकमाथि दबाब दिँदै बक्यौताको महसुल उठाउन निर्देशन दिएको स्थिति समेत रहेको बताउनु भएको छ। उहाँले प्राधिकरणले उठाउन बाँकी रहेको बक्यौता रकमलाई तीन खण्डमा विभाजन गर्दा 6 अर्ब तत्काल उठाउनु पर्ने देखिएको बताउनु भएको छ। उहाँले 2072 साल माघ 1 गतेदेखि 2075 साल वैशाख मसान्तसम्म लोडसेडिङ रहेको र विद्युत महसुल निर्धारण आयोगले ट्रङ्क र डेडिकेटेड लाइन महसुल निर्धारण गरेको अवस्था रहेको बताउनु भएको छ। राष्ट्रिय सभाका सदस्य वामदेव गौतमले हरित अर्थतन्त्र निर्माणका लागि नेपालमा उत्पादन भएको विद्युत नेपालमै खपत गर्नुपर्ने बताउनु भएको छ। दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले भएको विद्युत अरू देशलाई बेचेर नेपालमा कसरी हरित अर्थतन्त्र निर्माण हुन सक्छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रश्न समेत गर्नुभयो। उहाँले हरित अर्थतन्त्र विद्युतले मात्रै उत्पादन गर्न सक्ने बताउँदै हरित अर्थतन्त्रको विकास गरेको दिनबाट थप विद्युत उत्पादन गरी बिक्री गर्नुपर्ने बताउनु भएको छ। उहाँले विद्युत बिक्री गरिएका सम्झौताहरू खारेज गरेर नेपालमै हरित अर्थतन्त्रको विकास गर्नुपर्ने बताउनु भएको छ। सदस्य गौतमले सम्पूर्ण अर्थतन्त्रको आधार विद्युत बनाउनु पर्ने बताउनु भएको छ। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले ज्योतिष विद्यालाई नयाँ प्रविधि र पद्धतिसँग आबद्ध गर्दै विश्वभर प्रचार प्रसार गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। हिजो काठमाडौँमा आयोजित नेपाल ज्योतिष परिषदको 26औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले ज्योतिष विद्या प्रमाणित र वैज्ञानिक विद्या भएको बताउनु भएको छ। उहाँले ज्योतिष विद्यालाई यदाकदा हचुवाको रूपमा अभ्यास गर्ने र जीविकोपार्जनको माध्यम मात्र बनाउने देखिएको भन्दै यसभन्दा माथि उठेर तथ्य र प्रमाणका आधारमा वैज्ञानिक र अनुसन्धानमूलक विद्याको रूपमा विकास गर्न आवश्यक भएको बताउनु भएको छ। उपप्रधानमन्त्री खड्काले नेपाल ज्योतिष परिषदले ज्योतिष विद्याको प्रचार प्रसारमा जोड दिनुपर्ने बताउनु भएको छ। इरानको विदेश मन्त्रालयका प्रवक्ता नासेर कनानीले पश्चिम एसियामा धेरै असुरक्षा, अस्थिरता र तनावका कारक अमेरिकी सेनाको उपस्थिति र हस्तक्षेपमा रहेको बताउनु भएको छ। इराक र अन्य क्षेत्रीय राज्यहरूमा अमेरिकी सेना र प्रतिरोधी समूहहरूका बीचको पछिल्लो तनावबारे टिप्पणी गर्दै उहाँले इरानको राजनीति तेहरानमा आयोजित साप्ताहिक पत्रकार सम्मेलनमा यस्तो बताउनु भएको हो। कनानीको टिप्पणीले पूर्वी बगदादमा हसद शाबी प्रतिरोधी समूहको मुख्यालयमा अमेरिकी सेनाले गरेको आक्रमणपछि हसद साबीको हिस्सा रहेको हरकत अल नुजाबा समूहका नेतासहित 3 जनाको मृत्यु भएको थियो। इराकी प्रधानमन्त्री मोहम्मद सिया अल सुदानीले आफ्नो सरकारले इराकमा रहेको अमेरिकी नेतृत्वको गठबन्धनसँग विदेशी सेना फिर्ता गर्ने व्यवस्था मिलाउन समिति मार्फत वार्ता सुरु गर्ने बताउनुभयो। इराकी भूभागबाट अमेरिकी सेना फिर्ता गर्ने समय आएको कनानीको भनाइ छ। फ्रान्सको प्रधानमन्त्रीमा 34 वर्षीय गेब्रियल एलट, माफ गर्नुहोला, फ्रान्सको प्रधानमन्त्रीमा 34 वर्षका गेब्रियल एटल नियुक्ति हुनुभएको छ। उहाँ आधुनिक फ्रान्सको सबैभन्दा कम उमेरको प्रधानमन्त्री बन्न सफल हुनुभएको बीबीसीले जनाएको छ। फ्रान्समा यसअघि सन् 1984मा 37 वर्षका लरेन्ट फाबियन्स प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। फ्रान्समा आप्रवासीको विषयमा राजनैतिक विवाद बढ्दै जाँदा प्रधानमन्त्री एलिजाबेथ बोर्नले आफ्नो पदबाट राजीनामा दिनुभएको छ। हिजो एलिजाबेथ बोर्नको राजीनामा स्वीकृत गर्नुभएका फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले आफूमा पछिको राष्ट्रपतिको बलियो दावेदार मानिएका एटललाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो। एटल यसअघि शिक्षा मन्त्री हुनुहुन्थ्यो। फ्रान्सको संसदमा सकारात्मक प्रभाव परिरहेका एटलले गठन गर्ने सरकारमा प्रभावकारी व्यक्तिहरू मन्त्रीमा छनौट हुन सक्ने फ्रान्सका सञ्चार माध्यमले अनुमान गरेका छन्। नवनियुक्त प्रधानमन्त्री एचलले अब जुन महिनामा हुने महत्वपूर्ण युरोपेली संसदीय चुनावमा फ्रान्सेली सरकारको नेतृत्व गर्ने जिम्मेवारी पाउनुहुनेछ। यता भुटानमा प्रधानमन्त्री छिरिङ तोब्गेको पिपुल्स डेमोक्रेटिक पार्टी पीडीपी विजयी भएको छ। हिजो भएको चुनावमा पीडीपीले संसदमा झण्डै 2/3 सिट जितेको हो। जितसँगै 58 वर्षीय तोब्गे दोस्रो पटक प्रधानमन्त्री बन्ने हुनुभएको स्थानीय दि भुटानी पत्रिकालाई उद्धृत गर्दै बीबीसी हिन्दीले जनाएको छ। आर्थिक संकटका बीच भएको चुनावमा भुटानका पूर्व प्रधानमन्त्री तोब्गेको पार्टी पीडीपीले प्रत्येक निर्वाचन क्षेत्रको प्रारम्भिक नतिजाका आधारमा 30 सिट जितेको र प्रतिद्वन्दी भुटान टेन्ड्रेल पार्टी पीडीपीले बाँकी 17 सिटमा कब्जा जमाएको खबरमा उल्लेख छ। चुनावको आधिकारिक नतिजा भने आज आउनेछ। दुवै देशले नागरिकको खुसी र कल्याणले आफ्नो सफलता मापन गर्ने सरकारको संवैधानिक रूपमा स्थापित दर्शनका लागि प्रतिबद्ध रहेको जनाएका छन्। भुटानमा नागरिकले युवा पुस्ताको संघर्ष, दीर्घकालीन युवा बेरोजगारी र प्रतिभा पलायनको समस्या समाधान हुने अपेक्षा गरेर मतदान गरेको बताएका छन्। र संकटा क्लवले जारी एन्फा अन्डर 16 युथ लिग फुटबलमा मंगलबार विभागीय टोली सशस्त्र प्रहरी बल एपीएफको पोस्टमा 7 गोल प्रहार गरेको छ। ललितपुर स्थित एन्फा कम्प्लेक्समा हिजो संकटाले एन्फा एपीएफमाथि 7-1 को जित निकालेको छ। कृष्ण बहादुर आलेको ह्याट्रिक प्रेरणामा संकटाले विभागीय टोलीमाथि सहज जित निकाल्न सफल भएको हो। यो जितसँगै संकटा 9 खेलबाट 11 अङ्क बटुल्दै शीर्ष स्थानमा उक्लिएको छ। संकटाभन्दा एक खेल कम खेलेको मच्छिन्द्र क्लब 17 अङ्कसहित दोस्रो स्थानमा छ। आठौं खेलमा चौथो हार बेहोरेको एपीएफ 11 अङ्कसहित पाँचौं स्थानमा छ। यसैबीच सुर्खेतमा चलिरहेको 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको सेमिफाइनल खेल आज हुँदैछ। आज दुईवटा खेल हुँदैछन्। आज बिहान 10:30 बजे हुने पहिलो सेमिफाइनल खेलमा सशस्त्र प्रहरीको एपीएफ क्लब र गण्डकी प्रदेश बीच खेल हुँदैछ। साबिक विजेता समेत रहेको एपीएफ समूह ए को विजेता हो भने गण्डकी समूह बी को उपविजेता हो। यसैगरी दिउँसो 1 बजे हुने दोस्रो सेमिफाइनल खेलमा आर्मीले नेपाल पुलिस क्लबसँग खेल्नेछ। आर्मी समूह बी को विजेता हो, पुलिस भने समूह ए को उपविजेता हो। नेपाल भलिबल संघको आयोजना र कर्णाली प्रदेश भलिबल संघको व्यवस्थापनमा भइरहेको प्रतियोगिताको फाइनल खेल भने भोलि हुनेछ। हवस् त यिनै समाचारहरूसँगै स्याङ्जा टेलिभिजन समाचारको क्रम अहिलेलाई यति नै। जाँदा जाँदै मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। मेरिट बेस योग्यताको आधारमा संवैधानिक परिषदको सदस्य नियुक्ति गर्न नमिल्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको धारणा। सभामुख देवराज घिमिरे र आयरल्याण्डको माथिल्लो सभा शाअनड एरेनका अध्यक्ष जेरि बट्टिमोर बीच शिष्टाचार भेटवार्ता। निर्वाचनमा पराजित भएकाहरूलाई राष्ट्रियसभामा उम्मेदवारी दिएकोमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आपत्ति। धेरै असुरक्षा, अस्थिरता र तनावको कारक अमेरिकी सेनाको उपस्थिति र हस्तक्षेपमा रहेको इरानको विदेश मन्त्रालयका प्रवक्ता नासेर कनानीको भनाई। र संकटा क्लवले जारी एन्फा अन्डर 16 युथ लिग फुटबल प्रतियोगितामा विभागीय टोली सशस्त्र प्रहरी बल एपीएफ को पोस्टमा 7 गोल प्रहार।